नाम के भन्छ?
ल नाम भन्नु सबैजनाको हजुरहरूको।
गणेश थापा, मन्जु कार्की,
गणेश थापा,
अन्जु, मन्जु,
मन्जु, भीमकला श्रेष्ठ।
पर्दैन।
ज्ञान्जु शेर्पा।
ज्ञानु शेर्पा।
हामी चाहिँ बालुवाटार जाँदै गरेको।
भइसक्यो त मन्जु।
बालुवाटार आइपुगेको अवस्था। सो फोटोहरू खिच्ने कार्यहरू भइरहेको छ। सो
अवस्थित धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेशकै एकमात्र उपमहानगरपालिका हो। विक्रम सम्वत 2033 सालमा नगरपालिकाको रूपमा स्थापना भएको र 2072 असोज 1 गतेदेखि नेपाल सरकारको निर्णयबाट उपमहानगरपालिकामा स्तर उन्नति गरिएको हो। उपमहानगरपालिका स्तर भएको दिनलाई।
सबैलाई हार्दिक अभिवादन, नमस्कार। हामी धनकुटाबाट सम्माननीय प्रधानमन्त्रीलाई चौथो पटक व्यक्तिगत रूपमा र राष्ट्रको 45औं प्रधानमन्त्री नियुक्त हुनुभएकोमा बधाई ज्ञापन गर्ने मूल उद्देश्यका साथ हामी काठमाडौँ केन्द्रित भएर आयौँ धनकुटा जिल्लाबाट। त्यसको अलावा धनकुटाको वर्तमान राजनीतिक स्थितिको बारेमा पनि अब नेतृत्वसँग एमालेका महासचिव, वरिष्ठ नेता लगायतका उपमहासचिव, उपाध्यक्षहरूसँग भेटघाट गरेर धनकुटाको राजनीतिको वस्तुस्थितिको बारेमा, अहिलेको परिस्थितिको बारेमा सेयरिङ गर्ने कार्यक्रम पनि हामीले एक ढङ्गले सम्पन्न गरेका छौँ। र हाम्रो 10 र 11 गते दुई दिन काठमाडौँ केन्द्रित भएर यो भेटघाट गर्ने कार्यक्रम अनुसार हामी 9 गते काठमाडौँ आयौँ र सबै साथीहरूलाई काठमाडौँमा धनकुटाबाट आउनुहुने साथीहरू र यहाँ सहभागी भएर यो महत्त्वपूर्ण भेटघाट कार्यक्रममा सहभागी हुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन म गर्न चाहन्छु। यो टिम, सिङ्गो टिमको तर्फबाट, सबै साथीहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी वास्तवमा एउटा अभियानमा आयौँ, त्यो अभियान हाम्रो सम्पन्न भएको छ। अब सामान्य व्यक्तिगत अब निजी भेटघाट कार्यक्रमदेखि लिएर कुनै अरू पालिकाका भेटघाट कार्यक्रमहरू अथवा कुनै मन्त्रालयसँग काम सम्बन्धित केही विषयहरू छन् भने त्यो चाहिँ आफ्नो ढङ्गले अहिले भेटघाट गर्नु पर्ला। र अब यो हाम्रो समूह सामूहिक भेटघाटको कार्यक्रम यो अभियान चाहिँ अब लगभग हाम्रो सम्पन्न हुने चरणमा पुगेको हुनाले अब खाना खाएर हामी खाना खाएर एकै ठाउँ संयुक्त खाना खाएर हामी छुट्ने कार्यक्रम, अब आफ्नो ढङ्गले अब डिस्प्याच हुने कार्यक्रम आजै अब सम्पन्न हुनेछ खाना पछाडि। र हामी सँगै खाना खाउँ, यो बाहिर निक्लेर अथवा यहाँ के छ, यहाँभित्र क्यान्टिन एभाइलेबल छैन होला, छैन भने बाहिर निक्लेर सँगै खाना खाने र हामी चाहिँ अब आफ्नो ढङ्गले आजदेखि नै डिस्प्याच हुने कार्यक्रम छ। र हामी अनुकूल हुने, काम हुने, यहाँ बस्ने व्यक्तिगत ढङ्गले आफ्नो हिसाबले चाहिँ अब आफ्नो काममा लाग्ने र यो सामूहिक अब
फोटो खिच्दैछौँ बालुवाटारमा। अब प्रधानमन्त्रीसँग भेटघाट गरिसकेर चाहिँ निस्किसकेको अवस्था।
झोला निकाल्यौँ, खाना त्यहाँ त्यति राम्रो छैन, अन्त्य खाउँ ल।
त्यहाँ त अहिले अर्डर नगरी हुँदैन, बनेको ठाउँमा जानुपर्छ।